मकवानपुर गढी गाउँपालिका 3 देवी डाँडाका प्रेमप्रसाद तिमल्सिना लामो समय वैदेशिक रोजगारीमा बिताएर नेपाल फर्किएका एक जुझारु युवा उद्यमी हुन्। 8 वर्ष साउदी अरबमा चालकको रूपमा काम गरेका तिमल्सिनाले विदेश बसाइका क्रममा मोबाइल मार्फत युट्युब हेर्दै नयाँ सिप सिक्ने प्रयास गरे। त्यही क्रममा उनले केराको बोटबाट रेसा निकालेर कागज बनाउन सकिने भिडियो देखे। उक्त प्रविधिले उनलाई गहिरो रूपमा प्रभावित बनायो। विदेशमै रहँदा आफ्नै गाउँका पाखाबारीभरि फैलिएका केराका घारी सम्झँदै उनले नेपाल फर्किएपछि केही नयाँ गर्ने अठोट बनाए। स्वदेश फर्किएपछि उनले आफ्नो सपनालाई व्यवहारमा उतार्ने निर्णय गरे। 2 वर्षअघि उद्योग तथा बाणिज्य कायार्लय मकवानपुरमा तिमल्सिना हाते कागज उद्योग दर्ता गरी उत्पादन सुरु गरेका उनले सुरुमा आफ्नै स्रोत साधन अनुसार सामान्य प्रविधि जडान गरेर आफ्नो स्तरबाट काम थाले। अहिले भने उनको मेहनत, आँट र निरन्तरताले उनलाई जिल्लाकै नमुना उद्यमीका रूपमा स्थापित गराएको छ। स्थानीय स्रोतको उपयोग गर्दै नवप्रवर्धनमा आधारित उनको उद्यमले रोजगारी सिर्जना गर्नुका साथै वातावरण मैत्री उत्पादनमा समेत योगदान पुर्याइरहेको छ।
छ, यस एकदम छ। प्रदेशबाटै चाहिँ केराकै कागज बनाउने भनेरै शीर्षकमा चाहिँ बजेटहरू छुट्याइरहेको देख्दा चाहिँ अब हाम्रो चाहिँ गढी गाउँपालिका भनेको चाहिँ यो केराको हब हो एउटा। यहाँ चाहिँ व्यावसायिक रूपमा केरा खेती कसैले पनि गर्नुहुन्न, तर पनि उहाँहरूले चाहिँ वार्षिक रूपमा चाहिँ 50,000 लाखौँको केरा चाहिँ बेचिरहनु भएको हुन्छ कि। तर त्यसैलाई चाहिँ व्यावसायिक गर्ने हो भने त्यो चाहिँ दसौँ लाख हुन्छ नि त। तर त्यो कुराहरूलाई चाहिँ व्यवस्था गरेर चाहिँ विदेशी गाई ल्याउने या त बाहिरी संसारको चाहिँ देखेर आफ्नो माटोमा जे छ त्यसलाई चाहिँ छोडेर बढी दुःखतिर चाहिँ किसानहरू लाग्नु भएको छ कि भन्ने मेरो पनि विचार हो। र यही सँगै चाहिँ अब केराकै शीर्षकमा चाहिँ प्रदेशबाट पनि बजेट छुटेर आउँदा चाहिँ मलाई खुसी लागेको छ। केरा चाहिँ अहिले पनि 40% केरा मात्रै नेपालले उत्पादन गर्छ, चाहिँ 60% बाहिरबाट आउँछ भन्ने चाहिँ तथ्याङ्क छ। त्यही अनुसार पनि हामीले पनि 1-2% उत्पादन गर्न सक्यौँ भने देशमा चाहिँ बाहिर जाने पैसा चाहिँ देशमा बच्थ्यो र हामी जस्ता युवाहरू पनि देशमा स्वरोजगार भएर चाहिँ एकदम आफ्नो उद्यमलाई राम्रोसँग सञ्चालन गर्न सक्थ्यौँ।
मकवानपुरको ब्रान्डलाई विदेशसम्म पुर्याइरहेका महिला उद्यमीहरूको संख्या पनि उल्लेखनीय छ। हेटौँडा 12 भोर्ले स्थित कञ्चनजङ्घा कृषि सहकारी संस्थामा आबद्ध महिला उद्यमीहरूले गुन्द्रुक उत्पादन गरी देश विदेशसम्म मकवानपुरको उत्पादन पुर्याइरहेका छन्। सहकारीमा आबद्ध महिलाहरूले सामूहिक रूपमा साग उत्पादन गर्छन् र त्यसैलाई प्रशोधन गरी गुणस्तरीय गुन्द्रुक तयार गर्ने गरेका छन्। परम्परागत स्वाद र आधुनिक बजारको मागलाई समेट्दै उत्पादन गरिएको गुन्द्रुक अहिले अत्याधिक रुचाइएको छ। उनीहरूले उत्पादन गरेको गुन्द्रुकको माग बजारमा यति उच्च छ कि हालको उत्पादनले धान्नै नसकिरहेको अवस्था छ। अमिलो मिठो स्वादले भरिएको गुन्द्रुकले महिलाहरूलाई आत्मनिर्भर उद्यमी बनाएको मात्र होइन, मकवानपुरको उत्पादनलाई अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउन पनि महत्त्वपूर्ण भूमिका खेलेको छ।
उत्पादन गरेको गुन्द्रुक चाहिँ प्राय स्थानीय होटलहरूमा गइरहेको छ, प्राय चाहिँ थकाली घरहरूमा गइरहेको छ, हेटौँडा बजारको होटलहरूमा गइरहेको छ, साथसाथै काठमाडौँ गएको छ र अनि विदेशहरू पनि गएको छ। र अहिले चाहिँ हामीले अलिकति गुन्द्रुक अलि माग अनुसार अलिकति पुऱ्याउन नसकेको भएर बाहिर चाहिँ अलि सप्लायर्सहरूलाई चाहिँ दिन रोकेर अलि स्थानीय बजारमा मात्रै लागू गरेको छ अहिले चाहिँ।
मकवानपुरको अर्को महत्त्वपूर्ण चिनारीका रूपमा ढाकाको कपडा पनि स्थापित हुँदै गएको छ। हेटौँडा 10 स्थित ढाका उद्यमी महिला समूहले उत्पादन गरेको ढाका कपडा स्वदेशी बजारमा मात्रै सीमित नरही अन्तर्राष्ट्रिय बजारसम्म निर्यात हुन थालेको छ। परम्परागत सिप र आधुनिक डिजाइनको संयोजनबाट तयार गरिएका ढाका कपडाले नेपाली पहिचानलाई विश्व सामु चिनाउन सहयोग पुर्याइरहेको छ। यस समूहमा आबद्ध महिलाहरूले आफ्नै सिप र मेहनतबाट उत्पादन बढाउँदै लैजाँदा उनीहरू आर्थिक रूपमा सशक्त बन्दै गएका छन्। ढाका उत्पादनले एकातिर स्थानीय रोजगारी सिर्जना गरेको छ भने अर्कोतिर मकवानपुरलाई हस्तकला र वस्त्र उत्पादनको केन्द्रका रूपमा स्थापित गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ। यसले स्थानीय उत्पादनको सम्भावना र महिला सशक्तिकरणको उदाहरणलाई एकसाथ उजागर गरेको छ। यी सबै उद्यमीहरूको हातमा हात मिलाएर सहयोग गर्दै आएको छ। बागमती प्रदेशको उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्रालय मातहतको उद्योग तथा बाणिज्य कायार्लय मकवानपुरले सिपमा आधारित प्रविधिदेखि अनुदानमा समेत सहयोग पुर्याउँदै आएको छ, जसका लागि मन्त्रालयले समेत आवश्यक समन्वय गर्दै आएको पाइन्छ।
मुख्यतः हामीले आफ्नो क्षेत्राधिकार अनुसारले उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्रालयको क्षेत्राधिकार अनुसारले तालिम र प्रविधि हस्तान्तरणसँग सम्बन्धित कार्यक्रमहरू छ। अब तालिमसँग सम्बन्धित विषयहरूमा खास गरेर उद्यमशीलता प्रवर्धन अनि यसको अतिरिक्त यो क्षेत्रमा महिलाहरूलाई विभिन्न खालका सिलाइ बुनाइसँग सम्बन्धित अनि त्यस्तै गरेर यसका अतिरिक्त जस्तै सिलाइ कटाई भयो, तालिम प्रविधि हस्तान्तरण लगायतको विषयहरू त्यो अनुसारले चाहिँ सञ्चालन गर्दै आएको छ।
र अर्को चाहिँ स्टार्टअप बिजनेससँग सम्बन्धित कुराहरूमा मुख्यतः इन्क्युबेसन सेन्टर, कोसेली घरको व्यवस्थापन मार्फत चाहिँ उत्पादन भएका प्रडक्टहरूलाई पनि बजारीकरण गर्ने लगायतका यस किसिमका कार्यक्रमहरू मन्त्रालयले अन्तर्गतका 13वटै जिल्लामा उद्योग वाणिज्य कार्यालयहरू रहेका छन्। यी कार्यालयहरू मार्फत समाचारले सञ्चालन गर्दै आएको छ।
यसरी उद्योग तथा वाणिज्य कार्यालयको सहजीकरण, स्थानीय स्रोतको उपयोग र उद्यमशीलताको विस्तारले मकवानपुरलाई उत्पादन र पहिचानको केन्द्रका रूपमा अघि बढाइरहेको छ। स्थानीय सिप, मेहनत र अवसरको सदुपयोग हुँदै जाँदा यहाँका उत्पादनले राष्ट्रियसँगै अन्तर्राष्ट्रिय बजारमा समेत मजबुत उपस्थिति बनाउँदै लगेका छन्।
दर्शकवृन्द नमस्कार। न्यूज 24 टेलिभिजन बागमती प्रदेश हेटौँडाले तयार गरेको कार्यक्रम प्रदेश संवादमा यहाँलाई स्वागत छ। म सुनिता। प्रदेश संवादमा हामी बागमती प्रदेशमा भइरहेका कामहरूको चर्चा परिचर्चा गर्दै आइरहेका छौँ। यसै सन्दर्भमा आजको कार्यक्रमको अङ्कमा हामी मकवानपुरको उद्योग तथा वाणिज्य कार्यालयका प्रमुखसँग उद्योग तथा वाणिज्य कार्यालयले गरिरहेका कामहरूको विषयमा रहेर कुराकानी गर्दैछौँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ।
अहिले उद्योग तथा वाणिज्य कार्यालयको समग्र भूमिका के हो? यहाँले के के गरिरहनु भएको छ मकवानपुरका उद्यमीहरूलाई उद्यम क्षेत्रमै टिकाउनको लागि?
धन्यवाद छ। हाम्रो कार्यालयको मुख्य भूमिका भनेको लघु घरेलु तथा साना उद्योगहरूको स्थापना, त्यसको प्रवर्धन, त्यसको विस्तार र बजारीकरण मुख्यतः त्यही रहेको छ। र हामीले यो चाहिँ हाम्रो सुरुमा इतिहास हेर्दाखेरि यो हाम्रो कार्यालय 2013 सालदेखि विभिन्न नामले ग्रामीण उद्योग शाखा र घरेलु कार्यालय हुँदै अहिले उद्योग तथा वाणिज्य कार्यालय रहन आएको छ। यसले सुरुवातमा मुख्य लघु उद्यमीहरूलाई प्रवर्धन गर्ने र विभिन्न खालका सिपमूलकहरूको तालिमबाट उद्योगहरू स्थापना गर्दै घरेलु उद्योगलाई विस्तार गर्ने रहँदै आएको र अहिले पनि त्यो समय सापेक्ष र ठुला उद्योग र मझौला उद्योग हामीले हेर्दैनौँ र लघु, साना र घरेलु उद्योगहरूको हामीले हेरिरहेका छौँ।
अहिले मकवानपुरमा यस्ता उद्यमीहरूको अवस्था के छ? उहाँहरू अहिले उद्योग दर्ता गर्ने, लघु उद्यमीहरू बढ्ने त्यस्तो सङ्ख्याहरू बढेका छन् कि छैनन्, के छ अवस्था?
राम्रो कुरो उठाउनु भयो। यो साबिकमा हाम्रो कार्यालय जस्तो घरेलु तथा साना उद्योग विभाग मातहत सङ्घीय सरकार मातहतको यो कार्यालय थियो। जब प्रदेशमा गइसकेपछि हामीमा भएका केही अधिकारहरू स्थानीय तहमा हस्तान्तरण भए, जस्तो मेडपा, मेडेप भन्ने र विभिन्न कार्यक्रमहरू हामीमा भएका कार्यक्रमहरू स्थानीय तहमा गइसकेपछि साबिकमा भएका केही अधिकार र कर्तव्यहरू स्वतः घट्दै गए। तैपनि स्थानीय तहले जस्तो अब मैले हजुरलाई भन्नुपर्दा हाम्रो कानुनी व्यवस्था सङ्घीय कानुन, हाम्रो प्रदेशको कानुनमा 5 लाखसम्म थिर पुँजी भएका उद्योग र व्यवसायहरू स्थानीय तहमा दर्ता हुन्छन्।
अहिले स्थानीय तहले नै उद्योग दर्ता गरिरहेको अवस्था छ।
ती भनेका र 20 लाखसम्मका पुँजी भएका लघु उद्यमहरू पनि निःशुल्क रूपमा स्थानीय तहमै दर्ता हुने हुँदा स्वतः हाम्रो कार्यालयमा त्यस्ता साना उद्यमीहरू आउने क्रम घट्दो छ, घट्ने नै भयो। किनभने हामीले 5 लाखभन्दा कमका उद्योगीहरू हामीले दर्ता गर्दैनौँ। त्यो गाउँमा चल्ने भनेका थिर पुँजी 5 लाखभन्दा बाहेक 5 लाख भनेको त साना व्यवसायहरू सञ्चालन हुन्छन् र ती व्यवसायहरू स्थानीय तहमै दर्ता हुने हुँदा क्रमिक रूपमा पहिलेभन्दा हाम्रो व्यवसाय दर्ता गर्ने क्रम घट्दो छ र त्यस्ता उद्योगहरू पनि पहिले दर्ता भएका पनि ती खारेज गरेर हामी कहाँ खारेज गरेर स्थानीय तहमा दर्ता सञ्चालन भइरहेको छ।
अहिले कति उद्योग दर्ता छन् उद्योग तथा वाणिज्य कार्यालय मातहतमा?
अब अहिले हाम्रो आब 82-83 को तथ्याङ्क हेर्नुभयो भने उद्योग दर्ता हाम्रो साउनदेखि यो फागुन चैत्र मसान्तसम्म जब 350वटा भयो, हामीले ती नवीकरण 1095वटा गऱ्यौँ। यस्तै खारेजी 82 छ र अन्य कार्यहरू पनि हामीले ठाउँसारी नामसारी पुँजी वृद्धि उद्देश्य थप जस्ता कार्यहरू गर्छौँ र यो खारेजी सङ्ख्या विगतका वर्षहरूभन्दा बढ्दो क्रममा छ, दर्ता चाहिँ घट्दो क्रममा छ।
यो किन भयो होला? अहिले उद्योग दर्ताभन्दा खारेजीको सङ्ख्या बढिरहेको छ।
यो अब
उद्योग दर्ता गरेर सञ्चालन गरिरहेका उद्यमीहरूले पनि आफ्नो उद्योग चाहिँ नवीकरण नगरिरहेको अवस्था छ। यो किन आयो होला?
यो अघि मैले भने यो साना उद्यमीहरू र लघु उद्यमीहरू स्थानीय तहमै दर्ता गर्नुपर्ने व्यवस्था छ, त्यही भएर पनि उनीहरू उता जानु नै भयो। र अर्को कुरा उद्यमीहरू उद्योगहरू हाम्रो यो सरकारको नीतिबाट सन्तुष्ट छैनन्। कस्तो भने आफूले गरेका उद्योगहरू राम्रोसँग चल्न सकेका छैनन्। र अर्को कुरो फेरि के रहेछ भने उद्योगहरू धेरै उद्देश्यले दर्ता हुने, व्यवसाय गर्छु, उद्यमी बन्छु भनेर दर्ता हुने लगभग 50% मात्रै छ र अरू सबै झोले उद्योगहरू भनिन्छ। कस्तो भने कति अनुदान खानको लागि र कति दर्ता गर्ने अनुदानको लागि विभिन्न संस्थाहरूमा चार्ने, त्यो एउटा प्रवृत्ति छ, त्यसको लागि दर्ता गर्छन्।
दर्ता गर्ने, कागजपत्रमा देखाउने, अनुदान खाने।
र अर्को बच्चाहरूलाई विदेश पठाउनलाई त्यसको पुँजी देखाउनु पर्ने हुन्छ, प्रोपर्टी देखाउनु पर्ने हुन्छ, त्यसको लागि पनि उद्योगहरू व्यवसायहरू दर्ता गर्ने। र अर्को चाहिँ एउटा उद्योग व्यवसाय दर्ता गर्यो तर त्यसबाट लोन लिएर अन्तै ठाउँमा प्रयोजनमा लैजाने, पुँजी अन्त लैजाने, तर व्यवसाय यो देखाएर ब्याङ्कबाट लोन लिने र त्यो लिइसकेपछि आफ्नो काम सकिएपछि खारेज गर्ने। त्यो हुनाले वास्तविक व्यवसाय गर्नैका लागि दर्ता भएका धेरै छैनन्। त्यो भएर पनि यो घट्ने बढ्ने भइरहेछ।
त्यस्ता उद्योगहरूलाई तपाईँहरूले नियमन गर्ने, कारबाही गर्ने अथवा उहाँहरूलाई चाहिँ उद्योग तथा बाणिज्य कार्यालयको दायरामा ल्याएर नियमित रूपमा सञ्चालनमा लाने त्यस्तो केही नियमहरू छ कि छैन?
होइन, हामीले गरिरहेछौँ। जस्तो हाम्रो काम पनि जस्तो उद्योग दर्ता नवीकरण मात्रै होइन, हामीले उद्योग प्रवर्धनका कुराहरू अनि उद्योग अनुगमनका कुराहरू गर्छौँ र त्यस्ता खालका हाम्रा ती विभिन्न खालका अनुदानका कार्यक्रमहरू, तिनीहरूलाई प्रोत्साहन गर्ने कार्यक्रमहरू प्रत्येक वर्ष सङ्घीय सरकारले पनि ल्याएको छ, हाम्रो प्रदेश सरकारले पनि ल्याएको छ, स्थानीय तहले पनि ल्याउँछ। तर पनि के हुँदो रहेछ भने दर्ता गर्दै, अब किनभने दर्ता गरेर बल्ल सञ्चालन गर्ने हुन्छ, पहिले सञ्चालन हुँदैन। दर्ता गरिसकेपछि त्यसको भौतिक पूर्वाधार निर्माण गर्नेदेखि लिएर पुँजी स्रोत सङ्कलन गर्ने कुराहरू हुन्छ, लगभग 6 महिना वर्षदेखि लाग्ने नै भयो। यसरी अनुगमन गर्दा हुँदैछ भन्ने र त पछि फेरि अब दर्ता गरिसकेपछि सर हामी अब यो गर्दै गर्न खोजेको तर अब इच्छा भएन, हामी परिवार सङ्ख्या पनि घट्यो, छोराछोरी विदेश गए, हामी बुढाबुढी भइयो, हामीले नभ्याउने भइयो भन्ने खालका कुराहरू आउँछन् र उत्पादित सामानहरू बजारमा प्रतिस्पर्धा गर्न नसकेर पनि उहाँहरू निराश भएर कतिपय पहिला चलिरहेका उद्योगहरू पनि अहिले शिथिल अवस्थामा, नचलेको अवस्थामा छ।
अहिले मकवानपुरको गुन्द्रुक विदेश निर्यात भइरहेको छ, उहाँहरूको माग चाहिँ विदेशबाट पनि आइरहेको छ, विदेशसम्म लान पठाउनको लागि चाहिँ उहाँले गुणस्तर प्राप्त गरिसक्नु भएको अवस्था छ।
कुन कुन उद्योग भन्नुभयो?
मकवानपुरको ढाका उद्योग, ढाकाको कपडाहरू पनि निर्यात भइरहेको अवस्था छ।
अँ
यस्ता उद्योगहरूलाई प्रमोट गर्नको लागि चाहिँ यहाँले कस्ता कस्ता कार्यक्रम ल्याउनु भएको छ?
होइन, एकदम राम्रो कुरो गर्नुभयो। ती हाम्रा कतिपय उद्योगहरूलाई हामीले विगत वर्षदेखि कहिले 80-20को नीति थियो भने अहिले लगभग 3-4 वर्षदेखि 50-50 लागत साझेदारीमा हामीले प्रविधि हस्तान्तरण गरेका छौँ। ती प्रविधि हस्तान्तरणको माध्यमबाट विभिन्न खालका सिप हामीले दिएका कारणबाट पनि उहाँहरूको उद्यमशीलतामा विकास भएको छ र केही उद्योगमा उत्पादनमा केही बढोत्तरी भएको छ र उहाँहरूलाई प्रोत्साहन भएको कारणले पनि केही उद्योगहरूले हाम्रो स्वदेशमा मात्रै होइन विदेशमा पनि निर्यात गर्नुभएको छ। जस्तो अब अस्ति पनि हजुरले एउटा कार्यक्रममा प्रस्तुत गर्नुभएको थियो, जस्तो ड्रागन फ्रुट, अब नेपाली कागज, त्यसलाई हामी गत वर्ष हामीले प्रविधि अनुदान दिएका थियौँ र यस्तै गरेर
अहिले केराकै बोटबाट नेपाली कागज बनाएर मकवानपुरलाई नै सबैतिर चिनाइरहनु भएको छ।
एकदम विदेशमा गएर उहाँले सङ्घर्ष गरेर त्यहीँबाट सिकेर आएर उत्पादन गर्नुभएको छ। तर उहाँ पनि निराश हुनुहुन्छ, ती नेपाली कागज बिक्री नभएर हरेक मेला महोत्सवमा उहाँलाई हामीले स्टल उपलब्ध गराउँछौँ निःशुल्क रूपमा, तर लगेर कागज राख्नुहुन्छ तर बिक्री भएन भनेर निराश हुनुहुन्छ। त्यही भएर चाहिँ जति बजारमा खपत भयो त्यति उत्पादन बढ्ने हो। र आफूले उत्पादन गरेको वस्तुहरू खपत नहुने र खालि उत्पादनको चाङ मात्रै बढ्यो भने उहाँहरूले उत्पादन गर्न चाहनुहुन्न, किनभने लागत आफ्नो त डुबेर बस्ने भयो। त्यो कारणले पनि
त्यसको लागि त बजारीकरणमा पनि त यहाँहरूले सहकार्य गर्नुपर्ने होला नि त।
यस्तो छ हो, तपाईँले ठिकै भन्नुभयो। तर एउटा समस्या के रहेछ भने विदेशी सामानसँग प्रतिस्पर्धा गर्न नसक्ने अवस्था छ, किनभने लागत पनि हाम्रो बढ्दो छ र अन्य अन्य ठाउँमा के अरे उत्पादन भएका सामानहरू र हाम्रोमा उत्पादन भएका सामानहरूमा गुणस्तरमा पनि फरक छ। मान्छेले अब अलिकति सस्तोमा पनि र गुणस्तर र राम्रो खोज्छ, तर हाम्रो फिनिसिङ हुनुपर्ने हो, खास आधुनिक मेसिन प्रविधि सिपको विकास हुनुपर्ने, त्यो खालको नभइकन स्थानीय स्रोत साधन र आफ्नै सिपमा आधारित उद्योगहरू सञ्चालन गर्नुभएको छ। त्यो कारणले पनि अन्य विदेशमा होस् या अन्य क्षेत्रमा उत्पादन भएको वस्तुसँग उहाँहरूले प्रतिस्पर्धा गर्न सक्नु भएको छैन। त्यो भएर पनि उहाँहरू निराश हुनुहुन्छ। हामीले बजारीकरणमा पनि हामीले त्यति ठुलो रोल खेल्न सकेका छैनौँ, किनभने उही मान्छेलाई विश्वास दिलाउन सक्नुपर्ने हुँदो रहेछ, मान्छेलाई विश्वासै दिलाउन सकिँदैन। जस्तो मैले हजुरलाई एउटा उदाहरण दिएँ, अब हामीले नेपालको मह खाँदैनौँ, डाबरको मह किनेर खान्छौँ हजुर हामीले जो, तर हामीलाई थाहा छ यहाँको लोकल मह धेरै राम्रो हुन्छ भन्ने, तर हामीलाई विश्वास हुँदैन, किनभने हाम्रो मिसावटको बढी प्रवृत्ति छ, छिटो कमाउ भन्ने छ हाम्रो उद्यमीहरूलाई पनि। पहिला विश्वास दिलाएर त्यसको मार्केट चाहिँ विस्तार गरेर बल्ल हामीले त्यसको लागत उठाउँला भन्ने उहाँहरूको सोच हुँदैन कि तत्कालै हामीले नाफा कमाउनुपर्छ भन्ने सोचले त्यहाँ गुणस्तरमा पनि उहाँहरूले केही गडबडी गर्ने भावनाले केहीले गरेको गडबडीले अरू सोझा साझा इमान्दार उद्यमीहरूलाई पनि मर्का परेको छ। यो कारणले गर्दा हामीले मात्रै होइन, उद्यमीहरू पनि इमान्दार विश्वसनीय हुनुपर्छ भन्ने मेरो भनाइ छ।
नयाँ उद्यमी तथा घरेलु उद्योग प्रवर्धनका लागि चाहिँ यहाँले के के गरिरहनु भएको छ?
पक्कै पनि हामीले प्रदेश सरकारको नीति प्रत्येक वर्ष नीति तथा कार्यक्रममा आउँछ र प्रत्येक वर्ष बजेट तथा कार्यक्रममा आएका हामीले कार्यक्रमहरू कार्यान्वयन गर्छौँ र ती कार्यक्रमभित्र हामीले उद्यमशीलता विकास भन्ने तालिम हुन्छ हाम्रो, सिप विकास विभिन्न खालका सिपमूलक तालिमहरू सञ्चालन गर्छौँ र विगतमा चलिरहेका उद्योगहरूलाई प्रोत्साहन गर्न, तिनीहरूलाई अझ क्षमता वृद्धि गर्न, स्तरोन्नति गर्न हामीले विभिन्न खालका मागमा आधारित प्रविधिहरू लागत साझेदारीमा हस्तान्तरण गर्छौँ र विभिन्न खालका विभिन्न हाम्रा सरकारवाला निकायहरूको सहकार्यमा हामीले उद्योगहरूको निरीक्षण गर्छौँ, उहाँहरूका समस्याहरू लिन्छौँ। ती समस्या समाधानका लागि हाम्रो तालुक निकाय निर्देशनालय मन्त्रालयमा हामीले पेश गर्छौँ।
अहिले यहाँको कार्यालयबाट धेरैवटा मूलक तालिमहरू सञ्चालन भइरहेका हुन्छन्, भइरहेका हामीले पनि देखिरहेका छौँ।
हजुर हजुर।
तर त्यो तालिम लिने व्यक्तिहरू जो चाहिँ उद्यममै टिक्नु भएको, उहाँहरूले चाहिँ मकवानपुरमै उद्योग खोलेर उहाँहरूले योगदान दिनुभएको, उद्योग व्यवसायमै रोजगारी सिर्जना गर्नुभएको चाहिँ कतिको पाइन्छ?
पक्कै पनि यो कस्तो हुँदो रहेछ भने यो तालिमको प्रवृत्ति फरक छ। अब हामीले माग गरेका तालिमहरू बजेट कार्यक्रममा परे र हामीले जुन ग्रामीण भेगमा हामीले माग सङ्कलन गरेर हामीले त्यो खालको बजेट माग गऱ्यौँ भने त त्यो खालको प्रभावकारी हुँदो रहेछ। तर बजेट बनाउने क्रममा हजुरले पनि बुझ्नुभएकै छ, कसैको इन्ट्रेस्टका आधारमा बजेट पर्ने, चिटका आधारमा बजेट पर्ने र कसैले मागे नमागेकै तालिम कार्यक्रमहरू पर्दाखेरि त्यो तालिम कार्यक्रममा मान्छेहरूको सहभागिता असाध्यै जुटाउन गाह्रो छ। विगतमा धेरै सिलाइ कटाइ सिलाइ कटाइ भन्ने परम्परागत तालिमहरू दिइयो, त्यो अहिले हट्दै गयो र अहिले हामीले ग्रामीण भेगमा विभिन्न स्थानीय तहहरूमा मागेका तालिमहरू कार्यक्रम पर्दाखेरि सहभागिता बढ्दो छ। तर बजेट कार्यक्रममा आएका कार्यक्रमहरू सञ्चालन गर्न, किनभने एउटा सिटिबिटीको मोडलमा हामीले तालिम दिनलाई बजेट पर्याप्त चाहिन्छ, तर त्यो खालको बजेट पर्याप्त नहुनाले हामीले सङ्ख्या र दिनलाई गरेर बजेटको सीमाभित्र रहेर तालिम दिँदा उनीहरूले चाहेको जस्तो हामीले सिप दिन सक्दैनौँ। तालिम त तालिम दिन्छौँ, तर वास्तविक त्यो तालिमले योग्य उद्यमी सिर्जना गर्न उनीहरूको सिपमा बढाउन दिने खालको हामीले तालिम पर्याप्त दिन सक्दैनौँ। त्यो पनि हामीले चाहे जति उपलब्धि हासिल गर्न सकेका छैनौँ। तर हामीले जति तालिम दिएका छौँ त्यो निराशै गर्न निराश मान्नुपर्ने अवस्था छैन। जस्तो अब अहिले चाहिने विदेश जाने, जापान जाने केटाकेटीहरूको प्रवृत्ति छ, हामीले अब बारिस्टा सम्बन्धी तालिम दिन्छौँ, त्यसले पनि एउटा प्रमाणपत्रको आधारमा विदेश जानलाई पनि निकै सहयोग प्रदान गरेको छ। हुन त हाम्रो नीति नेपालमै राखेरै गर्ने हो, तर बेरोजगार रहनुभन्दा हामी 2-4 वर्ष अध्ययन गर्छौँ, अनुभव लिएर सिप सिकेर आएर हामी नेपालमै व्यवसाय गर्छौँ भन्नु पनि त्यो राम्रो हो।
नेपालमै रोजगारी सिर्जना गर्नु।
सधैँ विदेशमा जानुहोस् भन्न खोजेको होइन, तर अनुभव लिएर आएर त्यहाँको ज्ञान सिप ल्याएर नेपालमै केही गर्छौँ भन्नेलाई त ठिकै हो भन्नु पऱ्यो। किनभने तत्काल हामीले के सबै पुँजी लगानी गरिदिएर उद्यम गरेर ग्यारेन्टी दिन सक्नु पऱ्यो, त्यो पनि छैन अहिले परिवेश। र कतिपय हामीले तालिम दिएका छौँ, जस्तो ढाका उद्योगहरू राम्रो चलेको छ, अचार उद्योगहरू, गुन्द्रुक उद्योगहरू देख्नुभएको छ। हाम्रो पदम पोखरीमा 12 नम्बर वडामा हो क्या, हाम्रो महिला दिदीबहिनीहरूले राम्रो अचार, गुन्द्रुकको अचार गरेर नेपालमा लगभग बजारीकरण गरिसक्नु भएको छ।
कञ्चनजङ्घा।
उहाँहरूको लगभग उहाँहरूलाई बजारको समस्या छैन। र अन्य यस्तै यस्तै हामीले तालिमहरू जस्तो ठेकी, अब नेपालको मकवानपुरको हाम्रो पहिचान झल्किने ठेकी सम्बन्धी हामी तालिम चलायौँ। महिलाहरूलाई चाहिँ एउटा प्रविधि हस्तान्तरण माध्यमबाट उहाँहरूलाई 10-12 जनाले अहिले रोजगारी गरिरहनु भएको छ। भर्खर पनि हामीले तालिम चलायौँ। यस्ता तालिमले राम्रो रोजगारी सिर्जना भएको छ, उद्यमीहरूलाई केही प्रोत्साहन त भएको छ। तर समस्या के भने बजारमा त्यो लगेर बिक्री गर्न समस्या छ।
यहाँको कार्यालयको जिम्मेवारी चाहिँ बजार अनुगमन पनि हो।
हो हजुर,
बजार अनुगमनलाई कसरी लिनु भएको छ, कसरी गरिरहनु भएको छ?
पक्कै पनि हाम्रो
बजारमा भेटिने गुणस्तरहीन सामानहरूलाई चाहिँ अब त्यो नियन्त्रण गर्नको लागि कतिको चुनौती देख्नु भएको छ यहाँले?
बजार अनुगमन पनि हाम्रो काम हो, तर बजार अनुगमन हामीले मात्रै गर्ने कानुनी व्यवस्था छैन। तर दायित्व त हामी सरकारवाला एकदम निकाय हौँ। तर यसमा के छ भने हाम्रो बजार अनुगमन निर्देशिकाले जिल्लाको सहायक प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा एउटा कमिटी छ, त्यसको सदस्य सचिव हाम्रो कार्यालय हो। यसमा विभिन्न निकायहरू जस्तो उपभोक्ता संरक्षण मञ्च, यहाँहरू जस्तो सञ्चारकर्मीहरू, उद्योग वाणिज्य सङ्घ, प्रहरी, स्थानीय तह, खाद्य संस्था, नापी तौल कार्यालय, यी विभिन्न निकायहरूको संलग्नतामा हामी बजार अनुगमन गर्छौँ। र यस्तै गरी निर्देशनालयको नेतृत्वमा पनि अनुगमन गर्ने एउटा समिति छ र स्थानीय तहमा नगरपालिकाको उपमेयर र गाउँपालिकाको उपाध्यक्षताको अध्यक्षतामा पनि एउटा बजार अनुगमन कमिटी छ। तर बजार अनुगमन गर्दा धेरै पक्षहरूलाई हेर्नुपर्ने रहेछ। हामीसँग दक्ष जनशक्ति छैन। जस्तो अब खाद्यको हेर्न जानु पऱ्यो भने खाद्यको विज्ञ चाहियो, नापतोल हेर्नु पऱ्यो भने नापतोलको विज्ञ चाहियो, हामी प्राविधिक हामीसँग छैन। त्यो हुनाले धेरै खालको संस्थाहरूको समन्वयमा गर्नुपर्ने हुनाले जति गर्नुपर्ने थियो त्यति हामीले गर्न सकेका छैनौँ। जति गर्नुपर्थ्यो त्यति सकिएको छैन। तर के हुँदो रहेछ भने यो अरू कार्यक्रम पनि गर्नुपर्ने, यो समय फेरि हाम्रो वार्षिक कार्यक्रम अनुसार अरू कार्यक्रम सक्नुपर्ने चाप पनि छ र यो फेरि हाम्रो जनशक्ति हजुरले देख्नुभएकै छ, हाम्रो जनशक्ति न्यून छ। कार्यालयको दैनिक कार्य पनि गर्नुपर्ने, यता बजार अनुगमन पनि गर्नुपर्ने र मन्त्रालय निर्देशनालयसित समन्वय पनि गर्नुपर्ने भावनाले बजार अनुगमन भएकै छ। तर अब आम जनमानसहरूले महसुस गर्ने गरी हुन सकेका छैन।
उपभोक्ता संरक्षण अधिकारका लागि चाहिँ यहाँले के के गरिरहनु भएको छ?
यो उपभोक्ता संरक्षण भन्नाले यो बजार अनुगमनलाई पनि उद्योग अनुगमनलाई पनि एउटा उपभोक्ता संरक्षणकै रूपमा लिइन्छ। किनभने एउटा उद्योगी पनि उपभोक्ता हो, होइन र? एउटा व्यवसाय पनि उपभोक्ता हो। किनभने उसँग एउटा मात्रै सामान उत्पादन गर्छ, तर अरू सामग्री त अरूले अरूको उपयोग गरे हुन्छ। त्यही भएर हामी सबै उपभोक्ता हौँ। उपभोक्ताको हितका लागि हामीहरूले उद्योगहरूको अनुगमन गर्ने विभिन्न खालका सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेका छौँ। अहिले 2-3 वर्षदेखि हामीले बजार अनुगमन भन्दा पनि हामीले विभिन्न विद्यालय, स्थानीय तहका पदाधिकारी र विद्यालयका 9, 10, 11, 12मा पढ्ने विद्यार्थीहरूलाई हामीले यो बजार र उत्पादन खाद्य अखाद्य वस्तुहरू, खाद्य वस्तुहरूको सम्बन्धमा त्यसले पार्ने प्रभावका बारेमा, उपभोक्ता हित संरक्षणका कुराहरूको बारेमा हामीले विभिन्न खालका सचेतना कार्यक्रममा चलाएका छौँ। त्यसले असाध्यै राम्रो प्रभाव दिएको छ। कस्तो हुँदो रहेछ भने एउटा बालबालिका एउटा सचेत हुन्छ, त्यसले घर परिवार मात्रै होइन समाजलाई पनि त्यसले चेतना फैलाउँछ।
त्यस्तो कार्यक्रम चाहिँ कसरी सञ्चालन भइरहेका छन्? मकवानपुरको कुन कुन स्थानीय तहमा सञ्चालनमा छन्?
अब ठ्याक्कै मैले विद्यालयहरू भनिनँ, मैले गत वर्ष पनि प्रत्येक स्थानीय तहमा एउटा विद्यालय छनौट गरेर हामीले त्यहाँका प्रह, त्यहाँका शिक्षकहरू, त्यहाँका विद्यार्थीहरूलाई राखेर लगभग 60-70 जना विद्यार्थीहरूलाई भेला गराएर हामीले विभिन्न खालका विज्ञहरू जस्तो खाद्य विज्ञ, उपभोक्ता संरक्षण मञ्च, हामी लगायत विभिन्न खालका विज्ञहरूलाई बोलाएर हामीले सचेतनामूलक क्लासहरू दिएका छौँ। र सँगसँगै हामीले नमुनाको रूपमा बजार अनुगमनमा पनि सँगै लिएर जान्छौँ। दुई चारवटा पसल र ती डेट एक्सपायर सामानहरूलाई त्यो डेट हेर्ने तरिका, त्यसको मूल्य हेर्ने तरिका, प्रयोग गर्ने तरिका हामीले सिकाएका छौँ।
अहिले बागमती प्रदेश सरकार आगामी आर्थिक वर्ष 2083-84 को बजेट निर्माणमा पनि जुटिसकेको अवस्था छ।
हजुर,
यहाँको कार्यालयले चाहिँ उद्यमीहरूलाई उद्योग क्षेत्रमै टिकाउनको लागि, उहाँहरूलाई आफ्नो व्यवसायमै टिक्नको लागि चाहिँ कस्ता कस्ता नीति कार्यक्रम बनाउने सोचमा हुनुहुन्छ?
भर्खरै मात्रै हाम्रो मन्त्रालयले यस आबको 83-84 को लागि नीति तथा कार्यक्रम र बजेटमा समावेश गर्नुपर्ने कार्यक्रमहरूको बारेमा हामीलाई माग गर्यो र हामीले भर्खरै हाम्रो कार्यालयको तर्फबाट मन्त्रालयमा पेश गरिसक्यौँ। मैले गत वर्षहरूभन्दा अलिक फरक किसिमले कार्यक्रमहरू माग गरेको छु। यो परम्परागत भन्दा पनि अहिलेको सिप भनेको कस्तो भने तालिम दिने बित्तिकै उद्यमी बन्न सकोस्। यो अहिलेको प्रविधि मैत्री र अहिलेको समयसँग प्रतिस्पर्धा गर्न सक्ने, विदेशी सामान र उद्योगहरूसँग प्रतिस्पर्धा गर्न सक्ने खालका उद्योगहरू स्थापना गर्नुपर्छ। र गत वर्षसम्म विभिन्न खालका यो दर रेटहरू अब हजुरलाई भनौँ, नीति हाम्रो अलिकति कर प्रणालीमा अलिकति बढी भारी भएको कारणले पनि उद्योगहरू दर्ताभन्दा पनि खारिजमा गएका छन्। कस्तो छ भने हाम्रो सङ्घीय सरकारको भन्दा पनि हाम्रो बागमती प्रदेश सरकारको दर्ता दस्तुरहरू, नवीकरण दस्तुर महँगो छ र अन्य प्रदेशका दर्ता, उद्योग दर्ता, व्यवसाय दर्ता दस्तुर र हाम्रो यहाँको पनि अलिकति फरक छ। यसलाई अब हाम्रो सङ्घीय सरकारले पनि उद्योगहरूलाई न्यून राजस्वमा दर्ता गर्ने व्यवस्था गर्दैछ भन्ने हामीले सुन्यौँ। यो सायद अब उसले ल्याउने जेठ 15 को वार्षिक बजेटमा आउला। र हामीले पनि अब हो एकदम यो के कस्तो छ भने उद्योग दर्ता गर्दा सामान्यतया 3 ठाउँमा जनताहरूले राजस्व तिर्नुपर्ने अवस्था छ।
दस्तुर बढी भएकै कारण उद्योग दर्ता भएन भन्ने यहाँको।
एउटा कर सुरुमा हाम्रोमा आउँछ, दर्ता गर्छ र हाम्रोमा आउनुभन्दा पहिले स्थानीय तहमा ल हामी कहाँ दर्ता गर, बल्ल हाम्रो उद्योगमा जा, घरेलुमा जा भनेर उनीहरूले कर कापले आफ्नोमा दर्ता गराइदिने र हामी कहाँ आएर दर्ता गर्छ। त्यसपछि गएर कर कार्यालयमा उसले पानमा लिँदाखेरि पनि उसले कर थुप्रै राजस्व तिर्नुपर्छ। किनभने हाम्रोमा भन्दा एउटा सामान्य हाम्रो उपमहानगरपालिकामा एउटा कृषि फर्म दर्ता गर्यो भने हामी कहाँ एउटा महिला उद्यमीले जम्मा 3000-3500 दर्ता गर्न पाउँछ भने उता गएर वार्षिक रूपमा 7,500 तिर्नुपर्ने छ। त्यस्तै गरेर स्थानीय तहमा पनि दर्ता गर्नुपर्नेहरूलाई तीनतिर दर्ता गर्दा मान्छे थकित भएर बरु यो दर्ता नगरेर बस्छु, भएका पनि खारेज गर्छु, यत्तिकै बस्छु भन्ने खालको मानसिकता लिएर बसेका हुनाले अब यो सोच परिवर्तन गरेर यो दर्ता प्रणालीलाई अलि परिवर्तन गर्नुपर्छ। अब यो साना घरेलु तथा उद्यम के अरे साना उद्योगलाई दर्ता दस्तुर लिने भएन, अब निःशुल्क गराउनुपर्छ भन्ने हामीले सोचले त्यही खालको सिफारिस गरेका छौँ। सायद गत वर्षभन्दा अब आउने अब 83-84 यो दर्ता प्रणाली, यो कर प्रणालीमा केही परिवर्तन हुन्छ भन्ने हामीले आशा गरेका छौँ। यसले गर्दा पक्कै पनि विगतका वर्षहरूभन्दा यस वर्षबाट, यस आबाबाट हाम्रा उद्यमीहरूलाई उद्यमशीलता र उद्योग प्रवर्धन र तथा हाम्रा घरेलु तथा साना उद्योगहरू दर्ता गर्ने प्रक्रियामा केही बढ्छ भन्ने हामीले आशा गर्न सक्छौँ।
अहिले उद्योग तथा बाणिज्य कायार्लय मकवानपुरको कार्यालय प्रमुख भएर यहाँले सेवा प्रवाह गरिरहँदा सबैभन्दा समस्या र चुनौतीहरू के के देखिरहनु भएको छ?
हजुर, पक्कै पनि एकदम म यहाँ आएर सेवा गरेको लगभग 2 वर्ष पुग्दैछ। यो भित्र योभन्दा अगाडि पनि मैले विभिन्न जिल्लाहरूमा कार्यालय प्रमुख रूपमा कार्य गरेँ। यो बिचमा मैले यसरी हेर्दा यो सबभन्दा हाम्रो कस्तो बेलामा परियो भने सङ्घबाट प्रदेशमा यो कार्यालय हस्तान्तरण भइसकेपछि समस्या पुराना कर्मचारीहरू, अनुभवी कर्मचारीहरू अन्यन्त्र समायोजन भएर गएर हामी कहाँ कर्मचारीविहीन अवस्थामा एउटा करारका कर्मचारीहरूलाई राखेर, सीमित कर्मचारीलाई राखेर हामीले र सीमित हाम्रो प्रदेश सरकारले धेरै कानुन, दुईवटा कानुन मात्रै बनायो, औद्योगिक व्यवसाय ऐन र प्रादेशिक व्यापार व्यवसाय ऐन, त्यत्तिको भरमा र अरू विभिन्न कार्यविधिहरू नियमावलीहरू बनेनन्। यो नबन्दाखेरि पनि अलिकति हामीलाई काम गर्न गाह्रो भयो र कतिपय सङ्घीय कार्यविधि र नियमावलीलाई पनि टेकेर गर्नुपर्ने भयो, दिग्दर्शनलाई टेकेर गर्नुपर्ने भयो र हाम्रा अनुभवविहीन नयाँ कर्मचारीहरूलाई राखेर दरबन्दी लगभग 2-4 जना कर्मचारीहरू नरहेको अवस्थामा पनि हामीले सेवा गर्नु पर्यो। पक्कै पनि अप्ठ्यारो छ। अब केही समयपछि सहायक स्तरका कर्मचारीहरू प्रदेश, हाम्रो बागमती प्रदेश लोकसेवा आयोगले सिफारिस गरेर पठाउँदैछ, त्यसपछि केही सहज होला। हामीले देखेको मुख्य समस्या अब यहाँ हेटौँडाको समस्या हेर्नुभयो भने सबभन्दा मूल समस्या भनेको भवनको समस्या भयो। अब 31 सालमा बनेको जीर्ण रातो स्टिकर लगाएको भवनबाट हामीले कार्य सञ्चालन गर्नु पर्यो, त्यो पनि समस्या थियो। र हाम्रो काम गर्ने परिपाटी पुरानो भयो, किनभने अब प्रविधि मैत्री भएन, म्यानुअल अब 31 सालकै फाइलहरू कोट्याएर हेर्नुपर्ने अवस्था र त्यसलाई प्रविधि मैत्री डिजिटाइजेसन छैन र सफ्टवेयरको पनि माध्यम पनि हामीले विकास गर्न सकेनौँ।
डिजिटल बनाउनु पर्यो।
यो हाम्रो 13 जिल्ला, हाम्रो 75-77 जिल्लाको यो समस्या हो। यो पुरानो ढाँचामा अब जस्तो कर प्रणाली भयो, हाम्रो राजस्व कार्यालय, हाम्रो मालपोत कार्यालय, नापी कार्यालयमा जुन खालको व्यवस्था भयो त्यस्तै हाम्रो कार्यालयमा पनि त्यो व्यवस्था भइदिएको भए अझ सहज हुन्थ्यो। प्रविधि मैत्री नभएको कारणले पनि हामीले काममा जटिलता भयो। तर पनि हामीले के विश्वास गर्न सक्छौँ भने थोरै जनशक्ति हुँदाहुँदै पनि कुनै पनि यहाँहरूलाई थाहा छ, यहाँहरूले त अब हाम्रो सेवाग्राहीसँग प्रत्यक्ष कुराकानी पनि गर्नुहुन्छ। कुनै पनि हामीले समय पाबन्दी नराखेर 10-5 भनेर पनि नभनेर र बिहान 9 बजीदेखि बेलुकी 6 बजीसम्म हुन्छ, आएको सेवाग्राहीलाई हामीले सेवा दिएर पठाउने गरेका छौँ। र नमुना कार्य नभए पनि हामीले कुनै पनि सेवाग्राहीलाई प्रमाण पुगेको हकमा आधा घन्टाभित्र हामीले सेवा दिएरै पठाएका छौँ। र तर पनि
अन्त्यमा मकवानपुरका उद्यमीहरूको लागि तपाईँका केही सन्देश छन्?
पक्कै पनि छ, तपाईँहरू हाम्रा उद्यमीहरू निराश नहुनुहोस्। हाम्रा कार्यक्रमहरू, नयाँ कार्यक्रमहरू यो अब 83-84 केही थप कार्यक्रमहरू आउँदैछन्। तपाईँहरूको साथमा हामी छौँ, तपाईँहरू आउनुहोस् हाम्रो कार्यालयमा र विभिन्न खालका सिपमूलक तालिमहरू छन्, विभिन्न प्रविधि अनुदानहरू छन्, तपाईँहरू हामीसँग आउनुहोस्। तपाईँहरू र हामी जोडिएर तपाईँहरूको व्यवसाय र उद्योगलाई प्रवर्धन गर्न हामी सक्दो प्रयास गर्छौँ र ज्ञान, हाम्रो अनुभव तपाईँहरूलाई सधैँ साथ रहन्छ, यो भन्न चाहन्छु।
हस्, कार्यक्रम प्रदेश संवादमा यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। मलाई आएर तपाईँहरूको यो कार्यक्रम मार्फत आफ्ना कार्यालयका र आफूले आफ्ना अनुभवहरू यहाँहरूलाई राख्ने मौका दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ।
दर्शकवृन्द, आजको कार्यक्रम प्रदेश संवादमा हामीले उद्योग तथा बाणिज्य कायार्लय मकवानपुरका कार्यालय प्रमुख रामप्रसाद भूषालसँग कार्यालयले गरेका कामहरूसँग केन्द्रित रहेर कुराकानी गर्यौं। आजलाई कार्यक्रम प्रदेश संवाद यति नै। अर्को हप्ता फरक व्यक्तिसँगको फरक संवाद लिएर यहाँहरूमा आज उपस्थित हुने नै छौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।